म नेपाल कम्युनिस्ट पार्टी तर्फबाट हार्दिक अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। आदरणीय जनसमुदाय, उपस्थित सम्पूर्ण विभिन्न तह र तब्काका साथीहरूमा म के निवेदन गर्न चाहन्छु भने नेपालमा अहिले फेरि एउटा नयाँ खालको उपनिवेश कायम गर्नका लागि, नव उपनिवेश कायम गर्नका लागि साम्राज्यवादीहरूले अनेक दाउपेच गरिरहेका छन्। अहिले यहाँ नेपालमा एमसीसी नामको एउटा कर्पोरेसन आउँदैछ, एउटा निगम आउँदैछ। यो अमेरिकी एउटा निगम हो र यसको बारेमा धेरै देशमा चर्चा परिचर्चाहरू भइसकेको छ। तर म के मात्रै भन्न चाहन्छु भने एमसीसी नेपालमा आयो भने नेपालको सार्वभौम सत्तामाथि, नेपालको सार्वभौम सत्तामाथि नेपालको सार्वभौम सत्तामाथि विखण्डन हुने सम्भावना रहन्छ। त्यसो भएको हुनाले अर्को कुरा हामी के बुझौँ भने नेपालमा एमसीसी आयो भने नेपालमाथि एउटा औपनिवेशिक दबाब बढाउँदै जाने र यहाँका चाहिँ खास गरिकन दुईटा कुरामा युरेनियम र पानीमा अमेरिकाले आँखा लगाइरहेको छ। यसकारणले हामी के देखिरहेका छौँ भन्दाखेरि उनीहरूले अहिले यो ट्रान्समिसन लाइन र अर्को चाहिँ ट्रान्सपोर्टेसन अथवा चाहिँ यातायातमा जो लगानी गर्न खोजिरहेका छन् अथवा नेपालका जनताले नचाहँदा नचाहँदै एउटा मित्र देशले, एउटा मित्र राष्ट्रले अथवा दौत्य सम्बन्ध भएको देशले चाहिँ यहाँ लाद्न खोज्दैको छ, थोपर्न खोज्दैछ। यो वास्तवमा उसको स्वार्थ अनुसार यहाँका चाहिँ दलालहरूले त्यसो गर्न खोजिरहेका छन्। यसकारणले म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हामी देशको कुनै पनि साधन स्रोतहरू साम्राज्यवादको चाहिँ हातमा दिन चाहँदैनौँ। हामी सबै नेपालीहरू एकजुट भएर यसका विरुद्ध चाहिँ एउटा नयाँ आन्दोलनको सुरुवात गर्न जरुरी छ। यदि आज भर्खरै यहाँ संसदमा त्यो कुरा चाहिँ पेश हुँदैछ अथवा पेश गर्ने तर्खरमा यिनीहरू लागिरहेका छन् र संसद बस्दैछ। हामीले देखिरहेका छौँ अहिले शेरबहादुर देउवा नेपालको प्राइम मिनिस्टर छन् र यस्तै किसिमले त्यो चाहिँ गठबन्धनमा फेरि हिजो माओवादी जनयुद्धको नेतृत्व गरेका पुष्पकमल दाहालको चाहिँ पार्टी पनि त्यसमा सामेल छ। हामी के देख्छौँ भने यिनीहरू आज चाहिँ नयाँ दलाल भएका छन्। नयाँ दलालहरूले यो एमसीसी मार्फत अझ बढी अमेरिकी भारतीय दलाली गर्दैछन् र तपाईँ हामीले देखिरहेका छौँ कि नेपालका सबै नदीनालाहरू एमसीसीले अथवा एमसीसी भनेको चाहिँ आइपिएस अन्तर्गत पर्दछ। यहाँ नदीनालाहरू विकास निर्माणका नाममा आइपिएस भनेको चाहिँ इन्डो पेसिफिक जुन एउटा प्याक्ट छ अथवा एउटा सङ्गठन छ, यो चाहिँ एउटा रणनीति बनाएर चाहिँ उनीहरू आइरहेका छन्। हामीले के देखिरहेका छौँ भने एकातिर एउटा हिन्द प्रशान्त रणनीति र अर्कोतिर बीआरआई जुट्ने जस्तो एउटा स्थिति भइरहेको छ। हामीले यसको चाहिँ खेल मैदान नेपालमा हुन दिन हुँदैन र हामीले के बुझ्नुपर्छ भने यति बेला एमसीसी यदि सदनबाट पास गर्ने प्रयत्न भयो भने, एमसीसी यदि चाहिँ यहाँबाट चाहिँ पास गरेर तपाईँको चाहिँ 500 मिलियन रुपियाँ लिने कोसिस गरेर यो देशलाई बन्धकी राख्ने कोसिस गरियो भने हामीले एउटा आँधी बेरी, एउटा तुफानको चाहिँ सिर्जना गर्नुपर्छ। त्यो तुफान मात्र होइन, त्यो तुफान ल्याउनका लागि भोलि एमसीसी पास गर्ने नेताहरूको, हरेक नेताहरूको घर घरमा नेपाली जनताले ढुङ्गा हाल्ने जरुरी छ। हरेक घर घरमा नेपाली जनताले चाहिँ उनीहरूका विरुद्ध एउटा चुनौती खडा गर्न जरुरी छ र चाहिँ नेपालमा आँधीबेरीको सिर्जना हुन्छ र साम्राज्यवादका दलालहरू र साम्राज्यवादीहरू यो देशबाट भाग्ने त्यति बेला मात्रै चाहिँ स्थिति सिर्जना हुन्छ। त्यसैले नेपाल।